नमस्कार, पाका कुरा लिएर तपाईहरु माझमा म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू आमा, बुवा, हजुरबुवा, हजुरआमा, काका, काकी, मामा, माइजू, फुपू, फुपाजू र समाजका अग्र व्यक्तित्वहरू यहाँहरू माझमा आएर जीवन जिउने कला सिकाएर गइसक्नु भएको छ। यस्तै यस्तै व्यक्तित्वहरू ल्याउने क्रममा आज मैले यस्तो व्यक्तित्वलाई ल्याएको छु जसले अझ ऊर्जाशील बनाएर जीवनलाई अर्को रङ थपेर जीवन जिउनलाई कला सिकाउनुहुन्छ। विपिन कोइराला, यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
विपिन कोइराला नामै काफी छ भन्छ नि, राजनीतिमा, सामाजिक अग्रतामा, हरेक कुरामा सकारात्मक सोच भएको व्यक्तित्व।
खै अब त्यो चाहिँ अहिलेको समसामयिक राजनीतिमा यस निम्ति पनि होला। म चाहिँ नि नेपाली कङ्ग्रेसमा आबद्धता 15 सालको चुनावदेखि, म 15 वर्षको बच्चै थिएँ
हजुर, 100 सालको हजुर
15 सालको चुनावमा,
होइन, हजुर 100 सालको जन्म, 1 सालको जन्म।
एक सालको। त्यसपछि काङ्ग्रेसका बिग फोर बीपी सुवर्णजी, गणेशमानजी, सूर्यप्रसाद उपाध्याय मध्ये सूर्यप्रसाद उपाध्याय चाहिँ मेरो घर भएको क्षेत्र सिन्धुलीको उम्मेदवार त्यो बेलादेखि लाग्यो।
हजुर,
र नेपाली कङ्ग्रेसको संस्थापकसितै यो चारैजना नेतासित सङ्गत गरेको व्यक्ति म।
व्यक्ति
र संयोगले अहिले नामै काफी छ भन्ने अर्थ छैन, अहिले नेपाली कङ्ग्रेसमा जति छन्, अब अहिलेका राष्ट्रपति, 5चोटि प्रधानमन्त्री भएका शेरबहादुरजी, यी म नेवी सङ्घको संस्थापक सभापति भएको, यी नेवी सङ्घकै
कार्य समितिभित्र बस्नुभएका।
कोही कार्यसमिति, कोही मैले टिकट दिएर बनाएको, रामचन्द्र अहिलेको राष्ट्रपतिलाई मैले मनोनित गरे केन्द्रीय सदस्य, म पछिको सभापति बनाएको शेरबहादुर देउवालाई है।
ए हजुर पछि हो।
म 27 सालको म जेलमै थिएँ, तर मैले टाइममा, निर्धारित टाइममा चुनाव गराएँ र चितवनमा शेरबहादुरजी सभापति हुनुभयो। म जेलमै छु, तैपनि शेरबहादुरजीले 30 सालमा गर्ने अधिवेशन गर्न सक्नु भएन, एकैचोटि 36 सालमा भयो।
हजुर,
त्यसैले त्यस टाइमका नेताहरूसितको सङ्गत, अहिले कङ्ग्रेसी जति छन् नेवी सङ्घको प्रोडक्ट उपज भएको हुनाले सायद त्यो भने होला,
त्यही होला। अनि त्यतिखेर विद्यार्थी राजनीति आवश्यक छ भनेर चाहिँ कसरी महसुस भयो?
यस्तो भयो। अब तपाईँलाई हामी चाहिँ कस्तो भयो भने, म 17 सालमा यहाँ 8 क्लास पढ्न आएको, त्यहाँ मिडल स्कुल थियो मेरो गाउँमा दुम्जामा, त्यहाँ 8 क्लाससम्म आउन्थ्यो, तर 8 क्लासदेखि यहाँ पढ्न आइयो पढ्न हाई स्कुलमा। त्यसपछि त्यहाँ हामी पढेर छुट्टीमा गाउँ गयो बेला 17 साल पुस 1 गते आयो। हामी मिन प्रचारको छुट्टीमा जाँदा अनि 17 सालमा निर्वाचित 15 सालको निर्वाचित बीपी कोइरालाको सरकार भङ्ग भयो।
हजुर।
अब मैले बीपी कोइराला त देखेकै छैन, चिना छैन भन्दा 7 सालमा अब क्रान्ति गर्दै मान्छे आए पूर्वबाट, राई लिम्बूहरू मुक्ति सेना भन्थ्यो। अनि बीपी कोइराला वरिपरि काङ्ग्रेसको बैरालो, माझमा विश्वेश्वर कोइरालो भन्थे, बच्चा सुने। त्यसपछि चाहिँ नि आमाहरू बाबुहरू साइलाबा माइलाबा सबै गएको, किन रोएको हो भन्थे। अब त्यो शान्ति सेना, शान्ति स्थापना भइसक्यो, यताबाट नेपाली सेना रोक्न गयो काभ्रे, उताबाट चाहिँ नि भोजपुर ओखलढुङ्गाबाट क्याप्चर गर्दै मुक्ति सेना आइसक्यो सिन्धुलीमा।
हजुर।
त्यहाँ धेरै गर्ख्यो, खानाका लागि दाल चामल राँगो मासु घिउ टिनका टिन
गाउँलेहरूले उपलब्ध गरे।
होइन, त्यो अब उपलब्ध गराए माओवादीले लुटे भन्छौँ नि हामी।
आहा,
सेना त त्यसै बन्दुक हुँदैन नि त, खुवाउनु पऱ्यो। स्वेच्छाले दिनले दिए, नदिएको अलिक ज्यादा गरी, त्यही भएर लुटेर छन्।
जबरजस्ती गरियो।
हाम्रो चाहिँ फेरि हाम्रो बाउ खलक, जिम्बाउ खलक, हुने खाने खलक, त्यस कारण चाहिँ आमाहरू त्यो कारणले रोकेका छन्। एउटा पहिलोचोटि।
ए ए
दोस्रो सम्बद्धता के भन्नु, म 10 वर्षको हुँदा गणेशमानजी बिपीहरू पार्टी सङ्गठन गर्ने क्रममा दुम्जा जानुभएको थियो।
ए हजुर।
दुम्जामा पानीको अनिकाल थियो। दुम्जाले एउटा स्कुल पार्टीमा राखेको थियो बास उहाँहरूलाई, अब खाना खुवाएपछि चुस्नलाई पानी दुम्जालीहरू मेरो गाउँलेले दिएनन्।
ए ए
खोइ पानी ल, तपाईँहरू मातृका प्रसाद प्रधानमन्त्री, तपाईँ गृहमन्त्री हुँदा पनि आफ्नो थात थलो पितृ भूमिका मान्छेहरू, पिताजी कृष्णप्रसाद त ती जन्मे, अनि तपाईँलाई किन पानी दिने आज सही पानी माने खाने पानीको व्यवस्था गर भन्ने हिसाबले त्यो बेला
अह, त्यतिखेर दुःख थियो पानीको
43 सालमा त बल्ल धारा आएको।
त्यहाँ।
त्यसपछि तेस्रोचोटि बिपीसित काङ्ग्रेसको आबद्धता 16 सालमा म चाहिँ नि 7 क्लासमा पढ्थेँ। बिपी कोइराला प्रधानमन्त्री, हाम्रो काका धरणीधर कोइराला कवि,
हजुर,
उहाँले चाहिँ निवेदन लेख्नु भएको छ हाई स्कुल चाहिन्छ भनेर एकचोटि फेरि सिंहदरबार लगेर बिपीलाई भेटाउनु भयो। फर्किँदा हामी हरायौँ, त्यस्तो खालको सिंहदरबार थियो पहिला,
ठुलो
ठुलो, यता जाँदा उता अल्मलिने, उता जाँदा उता अल्मलिने, त्यो टाइपको।
30 सालभन्दा अगाडि त धेरै ठुलो थियो भन्ने कुरो।
यो पछि त त्यो जलेपछि त पाट पाट गरी बनाइयो, त्यसरी लाग्दै गयो।
हजुर,
अब तपाईँको प्रश्न के हो भने हामीले विद्यार्थी हक हितको लागि विद्यार्थी चाहिँ भन्यौँ, त्यो आवरणमा त्यो भन्यौँ, तर मेन कुरा चाहिँ नि चस्का त राजनीतिकै थियो बच्चैदेखिको।
हो हो हो,
त्यस कारण चाहिँ स्वतन्त्र विद्यार्थी युनियन चाहिन्छ भनेर त्यो सरकारको नेपाल विद्यार्थी सङ्गठन भन्ने पञ्चायती निर्देशन ऐन अन्तर्गत सञ्चालित थियो। स्वतन्त्र चाहिन्छ भनेर हामीले आन्दोलन गऱ्यौँ, प्रजातन्त्र पनि चाहिन्छ भन्यौँ, राजा पनि चाहिन्छ प्रजातन्त्र पनि चाहिन्छ भन्यौँ।
हजुर।
पछि गणतन्त्र चाहिन्छ राजा चाहिँदैन भन्न पनि क्रान्तिकारी हुने दिन आए। हाम्रो टाइममा राजा पनि चाहिन्छ प्रजातन्त्र पनि चाहिन्छ।
अनि राजा पनि चाहिन्छ प्रजातन्त्र पनि चाहिन्छ भनेर यहाँले भन्नुभयो, पछि गणतन्त्र पनि चाहिन्छ राजा पनि चाहिँदैन भनेर पनि भन्नुभयो।
त्यो त यो पछि 63 पछि त लगत्तै भन्ने मै हुँ।
भन्नुभयो। ए, अहिले फेरि राजा सहितको प्रजातन्त्र चाहिन्छ भनेर पनि त आह्वान गरिदिइराख्नु भएको छ नि।
पहिला त्यसैले तपाईँलाई यो आरोह अवरोह हुँदै गयो। अनि त्यसपछि 46 साल फेरि गणेशमानजीको नेतृत्वमा क्रान्ति भयो। राजाले प्रजातन्त्र बहुदल संविधान राजतन्त्र दिए।
आयो,
नेपालीहरूले बनाएको संविधान त्यो एउटै मात्रै हो 47को। त्यसैले मेरो इम्फेसिस अहिले पनि 47को संविधान भने राजनीतिक दल, राजा, जनता सबैको बिचको सहमतिको डकुमेन्ट हो। अहिले मुलुकको अवस्था यस्तो नाजुक छ, ठुलो उथल पुथल हलचल हामी धान्न थाम्न सक्दैनौँ। त्यसैले त्यो सहमतिबाट आएको संविधानमा टेकेर कति फेरबदल गर्ने हो त्यो गरौँ। कटुता, झगडा, द्वन्द्व गऱ्यौँ भने कहाँ पुग्छौँ हामी? यो मुलुकले धान्दैन। जस्तो अस्ति हेर्नु न, यत्रो गणतन्त्रका प्रधानमन्त्रीहरू सरकार छ, 2/3 सरकार छ, 27 घन्टा त सिद्धियो।
सिद्धि
सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च जल्यो, सेना त्यत्तिकै छ, पुलिस त्यत्तिकै छ, पैसा छ, इन्फर्मेसन पनि केही छैन। पञ्चायतकालमा कस्तो तन्दुरुस्त इन्टेलिजेन्स थियो, नियुक्ति पाउने र
हो। अहिलेको यो जुन आन्दोलन हो, जेनजीको नाममा आन्दोलन भयो नि, युवाहरूको नाममा आन्दोलन भयो, त्यसले जुन किसिमको संरचनाहरूमा चाहिँ ध्वस्तपन ल्यायो नि, यो कुरोलाई चाहिँ त्यो युवाहरूले को मागै थियो त यो?
थिएन, अपहरण भयो।
पहिलो दिन चाहिँ युवाहरूले जेन्युन सुशासनको पक्षमा, भ्रष्टाचारको विरोधमा र नेपालीहरू नेपालमै रोजगारी पाउन्, बाहिर चाहिँ विदेशी नपरोस्, यस्ता राम्रा पवित्र उद्देश्य राखेर थालनी भयो।
आन्दोलन गरे।
बच्चाहरू स्कुल ड्रेसमै शहीद भए। र म छक्क केमा परेको छु भने त बच्चाहरूको त्यो 23 गतेको आन्दोलनमा सुरक्षाकर्मीहरू अलिकति शान्त संयम हुनुपर्ने, त्यो दिन एग्रेसिभली मारकाट आए।
उनीहरू नै आन्दोलनकारी जस्तो भयो।
जुन बेला 24 गते तोडफोड हुँदा, राष्ट्रिय सम्पदा ध्वस्त हुँदा, सिंहदरबार, संसद भवन सर्वस्व जल्दा, ती छ अलिकति फरकमा भद्रकाली आर्मीको हेडक्वार्टर, त्यो बेला चाहिँ चुप लाएर बस्छ। जुन दिन चुप लाग्नु पर्थ्यो
त्यो दिन चाहिँ
गोली सोली चलाए, हताहत भयो। त्यो बेला 19 जना मरे, अहिले त 78 79 कति भयो। तर भइसक्यो, अझै बिरामी छन्।
झन्डै 100को हाराहारी आइसक्यो।
तर एउटा कुरा के भने, एउटा कुरामा त्यो जेनजी पुस्तालाई धन्यवाद दिनु के पर्छ भने, हामीले बारम्बार पापको घडा भरियो, नेता हो राजसत्ता सहितको प्रजातन्त्रमा जाउँ, बाहिर चल्खेर राजा नहुँदा बढ्यो भन्दा सुनेनन्। हामीले गर्न सकेको काम त्यो जेनजी पुस्ताले गर्यो, भ्रष्ट गर्यो, त्यो राम्रो प्लस पोइन्ट हो।
27 नै घन्टामा
तर जुन कुराको लागि उनीहरूको शहादत प्राप्त भयो, आर्मी, राष्ट्रपति, सायद अब दल पनि मिलेर मलाई बनाऊ, अहिलेको प्रधानमन्त्री बन्नुहुन्छ सुशीला कार्की, उपलब्धि जिरो भयो, शून्य भयो। यही संविधान अन्तर्गत चुनाव हुने हो भने
त्यो परिवर्तन के का लागि?
के का लागि तिनै मानिस आउने। अहिले हेर्नुहोस्, पार्टी दर्ता गर्नेको मेलो खेलो छ, होड छ, के के नभयो।
भ्याइ नभ्याइ छ
अब जति पार्टी यो भुरे टाकुरे पार्टी बन्छन् उति तिनै भ्रष्ट दलहरूलाई सजिलो होइन। हरेक गाउँ गाउँमा अब माओवादी त करिब करिब सिद्धि नै सक्यो। कहिले ओलीजीले बचाएको 74मा, शेरबहादुरजीले 79मा बचाएको।
त्यति हो।
तर एमाले र काङ्ग्रेसकै मुलुकभरि सञ्जाल छ सङ्गठनको। फेरि उनीहरूले पहिले भनेका छन् मिलेर लड्ने भनेर, होइन?
आखिर जेनजी पुस्तामा त सबै दलकै त हो नि।
होइन, सुन्नु न, म नेवी सङ्घको अध्यक्ष हुँदा जेनजी पुस्ता हो, होइन?
हो हो,
26 वर्षमा 70 सालदेखि प्रजातन्त्रको लडाइँ लड्दा झ्यालखान जाँदाखेरि जेनजी नै हो।
जेनजी नै हो
हरेक घरमा जेनजी छ, हरेक पुस्तामा, हरेक मुलुक होइन।
छ।
अब यो पश्चिमाकरणको निवारण भयो। हामी हाम्रो पालिमा चाहिँ युवा विद्यार्थीहरू प्रजातन्त्रका क्रान्तिका संवाहक भन्थ्यौँ हामी,
तर अहिले जेनजीको नाम बढायो,
अहिले जेनजी भन्न थाले, त्यो मात्रै फरक हो।
जेनेरेसनले फरक पऱ्यो।
तर चाहिँ के छ भने यो तालले समाधान होइन। यिनै यो चुनाव
अब समाधान कसरी जाला त?
समाधान भने मैले चाहिँ म त स्पष्ट छु, समाधान भनेको जहाँबाट हामीले बाटो बिरायौँ त्यहीँबाट करेक्सन गर्नुपर्छ। हामी सबैको सहमतिबाट ल्याएको संविधान 47को, त्यसको मेन आर्किटेक्ट भनेको कङ्ग्रेस, एमाले, राजाका प्रतिनिधिहरू। त्यो संविधान कार्यान्वयन हुनै बाँकी छ। 52मा त्यो संविधानको प्रजातन्त्रको खिलाफ माओवादी उठ्यो, उठाइयो दक्षिणतिर।
त्यो बाहिरकै खेल हो।
हाम्रा नेपाली सेना र माओवादीले तालिम एउटै सैनिक एकाडेमी जो देहरादुनमा छ, दुईटै थरीको ती हो,
ए तालिम केन्द्र त्यही हो।
एउटै। उनीहरूलाई पनि तालिम दिने पनि, नेपाली सेना पनि क्याडेट तालिम हुन्छ नि। त्यसरी हामी ऊ अब सबभन्दा चित्त दुख्दो कुरो के भयो भने आफूले ल्याएको संविधानको ओनरसिप त काङ्ग्रेस एमाले ग्रहण गर्नुपर्ने हो नि।
हो,
लहै लहैमा घिसारिएर लतारिएर 63 सालमा माओवादीको एजेन्डा काङ्ग्रेस र एमाले बोक्या हो नि,
त्यही हो।
होइन? संहिता गणतन्त्र फलाना ढिम्काना त माओवादी एजेन्डा हो। त्यही बेलैदेखि मेरो नेता पनि, मेरो काका पनि, मेरो प्रधानमन्त्री पनि गिरिजाप्रसाद कोइरालाले नेपाली कङ्ग्रेस पनि, प्रजातन्त्र पनि, नेपाललाई पनि ध्वस्त बनाउनु भयो भनेर मैले इन्टरभ्यू दिएको छु। मेरो
आवाज त्यतिखेर निकाल्नुभयो हजुरले।
अन्तर्वार्ता सङ्ग्रहको पुस्तकै छापिएको छ। फेरि अहिले गिरिजा मरेपछि गिरिजाले गल्ती गरे भन्ने धेरै छन्।
ए
उहाँ जीवित हुँदै यो गलत हो। उहाँ त नेपाली कङ्ग्रेसका संस्थापक बीपी सुवर्जी गणेशमानजीको भाइ होइन, उहाँले ल्याएको सिद्धान्त विपरीत 7 सालको क्रान्तिका जनकहरूले के भनेका थिए?
हो,
राजतन्त्रको संवैधानिक वैधानिकत्वमा प्रजातन्त्र स्थापना, राणा शासनको अन्त्य भनेर चाहिँ नि क्रान्ति भएको थियो। त्यो 63 साल 64 साल असोज 7 गतेसम्म त्यही रह्यो। पछि नाटकीय ढङ्गले सानेपामा काङ्ग्रेसको कार्यालयमा शेरबहादुरजीको प्रजातान्त्रिक काङ्ग्रेस र हाम्रो नेपाली कङ्ग्रेस मिसियो र गणतन्त्रमा जाने निर्णय भयो।
दुईटा मिसियो।
नेपाली कङ्ग्रेसको संस्थापक मध्येको कृष्णप्रसाद भट्टले त्यही दिन राजीनामा दिनुभयो।
हो हो,
हामीलाई बोल्नै दिएन, पास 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 भने भड्काए।
ताली पड्काइहाले।
त्यस कारण चाहिँ नि हामी त संवैधानिक राजतन्त्रमा सुतेर गणतन्त्रमा बिउजिया पात्र पऱ्यौँ।
हो, एकदम राम्रो। र अर्को कुरो, यो ताली पड्काउने प्रक्रिया छ नि, हो भनेर ताली पड्काउने एउटा हुटिङ गर्ने सिस्टमले पनि धेरै कुरालाई असर गरेको छ।
तपाईँ अहिले संविधान आयो भन्छौँ नि हामी गणतन्त्रको, 3-4 नेताको सिन्डिकेटले यो गर्ने त्यो गर्ने भनेर निर्णय गर्छन्। ती समानुपाती समावेशी जातपातका जति बिचरा 601ले के बुझेका छन् र, होइन? व्हिप लाउने भने पार्टीका नेताले जे जे चाहे भए।
त्यही भएर
त्यसैले मैले चाहिँ यो संविधान असफल भइसक्यो। त्यो कारण के हो भने 47को संविधानमा नेपालीहरूको स्वामित्व थियो,
नेपालीपन छ,
छ, नेपालीहरूले बनाएको। यो संविधान त बाहिरबाट ड्राफ्ट गरेर आएर यहाँ नेपालीको उल्टा हो।
ड्राफ्ट गरेको
त्यसैले जो हामी संविधानका संवाहक हौँ, गणतन्त्रका भन्ने दलका नेताहरू नै सङ्घीयताप्रति इमान्दार छैनन्। जस्तो सङ्घ भन्ने बित्तिकै त स्थानीय प्रदेशलाई, स्थानीय तहलाई अधिकार प्रत्यार्जन हुनु पऱ्यो नि त। सबै जो प्रधानमन्त्री आओस्, ओलीजी आउन्, शेरबहादुरजी आउन्, प्रचण्डजी आउन्, जो आउन्, सम्पूर्ण अधिकार कन्सन्ट्रेट सिंहदरबारमै गर्न खोज्छन्।
हो। अब यहाँले सिन्धुलीमा राजनीति गर्नुभयो, विद्यार्थी जीवनदेखि नै राजनीति, यो शरीरको हरेक रगतमा चाहिँ राजनीतिभन्दा अरू केही पनि छैन।
छैन।
यहाँले पढाइको सुरुवात चाहिँ आफ्नै गाउँबाट गर्नुभयो?
पहिला के भयो भने त्यहाँ हाम्रा गाउँमा शास्त्री आचार्य पास गरेपछि सप्ताह भागवत पुराण लगाउने मञ्चमा महिमा मण्डित भएर पण्डितहरू बस्थे। सायद त्यही देखेर हाम्रै दाजुभाइहरू, अनि त्यही देखेर होला मेरो आमा बाले मलाई सुरुमा 10 वर्षको उमेरसम्म वेद, रुद्री, कौमुदी अनि यो संस्कृत त्यो पढाउनु भयो।
हजुर। ए 10 वर्षको उमेरसम्म।
त्यसपछि आमालाई चाहिँ त्यो आकर्षण भयो होला। मेरो आमा धार्मिक प्रवृत्तिको, सप्ताह भन्दाखेरि त महिमा मण्डित मञ्चमा वाचक,
हजुर, वाचक बनेर होइन?
त्यो आमाको इच्छा थियो। यहाँ हाम्रो चाहिँ नि काका, गाउँको काका दिलराज कोइरालाले
ए हजुर,
कुशेश्वर विद्यापीठ भन्ने हाई स्कुल खोल्नुभयो त्यहाँ दुम्जामा, र उहाँले पहिलो ABCD पढाउने एउटा SLC मात्रै गरेको मास्टर पठाउनु भयो।
हजुर। ए ए उहाँ गाउँमा।
यो मालीगाउँ हाँडी गाउँका मुरारी मोहन खतिवडा भन्ने।
ए हजुर।
त्यसपछि म 11 वर्ष लागेपछि ABCD पढेँ।
ए
त्योभन्दा अगाडि संस्कृतको ब्याकग्राउन्ड हो।
हजुर।
अनि अब त्यहाँ त 7 क्लास मात्रै थियो,
त्योभन्दा अगाडि स्कुल थिएन?
त्यो आधारभूत पाठशाला थियो। र 8 सालमा नेपालका त्यो बेला चर्चित शिखर पुरुषहरू को प्रमोटर्स संस्थापक भएको स्कुल हो त्यो मेरो।
ए
धरधर कोइराला, गिरिराज कोइराला अध्यक्ष, धरधर कोइराला, बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, लेखनाथ पौडेल, बालकृष्ण सम, त्यो बेलाका शीर्षस्थ साहित्यको, प्रशासनको, शिक्षाको, राजनीतिको शीर्ष तहमा जो विद्यमान नेतृत्व शीर्ष पुरुषहरू थिए सबै संस्थापक भएको स्कुलमा पढेँ म।
ए भनेपछि सबै त्यहाँ सुवर्ण शमशेर, गिरिजाबाबु अनि
त्यो स्कुल पहिला मैतीदेवीमा स्थापना भयो नि,
गणेश मानसिंह सबै त्यहीँ पढ्नुभयो?
होइन, उहाँहरूले खोल्नुभयो,
ए संस्थापक भएर खोल्नुभयो?
गिरिराज कोइरालाको इनिसिएटिभ हो।
ए त्यो पहिला मैती देवीमा थियो?
मैती देवीमा पहिला गिरिराज कोइरालाको घर थियो।
ए हजुर।
ती सबै नेताहरू त्यो बेला त सीमित होइन, त्यो बेला स्तरीय
यसो चिया गफ गर्दा गर्दै
नेता थिए, सीमित नेता थिए, दखल। अब एकाडेमी भन्ने बित्तिकै बालकृष्ण सम, लेखनाथ पौडेल, लक्ष्मीनाथ देवकोटा होइन, अब नेताहरू मातृका प्रसाद, विश्वेश्वर प्रसाद, सूर्य प्रसाद, गणेशमान भन्दा जुन ओजन थियो नि त्यो कहाँ छ?
आउँछ नि, अहिले त छँदै छैन।
त्यसैले हरेक त्यहाँ पढेँ।
त्यो स्कुलमा पढ्नुभयो हजुरले?
त्यो स्कुल हाई स्कुल थिएन, सिन्धुलीभरि हाई स्कुल थिएन,
ए प्राविमा थियो त्यो?
त्यो निमावि थियो।
ए
अनि पढ्नका लागि म पहिला यहाँ आएँ। अहिले त सिन्धुलीमै चाहिँ 116वटा हाई स्कुल भइसक्यो। उच्च
116वटा। त्यतिखेर त्यही एउटा थियो,
थिएन, हाई स्कुल थिएन।
हाई स्कुल चाहिँ थिएन, निम्न माध्यमिक मात्रै।
यहाँ आउँथेँ, यहाँ आयो त्यो पढ्ने।
हजुरले त्यसो भए 8 कक्षापछि काठमाडौँ आएर पढ्नुभयो?
यहाँ आएर पढ्यो, पढेर बिए पास मैले 23 सालमा गरेपछि धिराज कोइरालाले के भन्नुभयो भने त्यो स्कुल गाउँको स्कुल अब हाई स्कुल एसएलसी दिनु पऱ्यो, त गएर पढा, पैसा छैन, सिधै पढा भन्नुभयो। म हुने खानेको छोरो, त्यो बेला यो वन्दना पनि जन्मिएकी थिइनँ,
ए हजुर, हजुरको जेठी छोरी।
जेठी छोरी थिएन। त्यही सालमा म बिए पास गरेर हेडमास्टर भएर ऊ गरेँ। त्यो बेला सरकारले जम्मा हाई स्कुललाई वार्षिक 5,000 मात्रै दिन्थ्यो अनुदान।
टिचर चाहिँ कतिजना हुनुहुन्थ्यो?
टिचर त गाउँका एसएलसी गरेका मैले 5-7 जना राखेँ। म चाहिँ नि science, mathematics, Sanskrit, English allrounder,
भए जति सबै विषय।
म ग्रेजुएट, म मात्रै। र दुई ब्याच 24 र 25 सालको एसएलसी ब्याच मैले 100% रिजल्ट गराएँ।
आहा, कतिजना हुनुहुन्थ्यो विद्यार्थी?
200। पहिलो ब्याचमा 5 जना थिए, डाक्टर विद्यानाथ कोइराला, डाक्टर गोविन्द कोइराला, यिनीहरू फर्स्ट ब्याचका मेरो भाइ भतिजा हुन्। त्यसपछि दोस्रो ब्याचमा चाहिँ 3 जना मात्रै थिए, एसएलसी 100% पास।
ए एसएलसी तिनी
अनि म चाहिँ नि एमए पढ्न आएँ।
त्यसपछि
अनि 26 सालमा एमए पास गरेपछि यो नेपाल विद्यार्थी सङ्घ काङ्ग्रेसको भातृ संस्था जस्तो कृष्णप्रसाद भट्टराई भर्खर जेलबाट छुट्नुभएको, सुवर्णजीले सारा आर्थिक मद्दत गरे, बिपीले बनारसबाट शुभकामना दिए।
छुट्नु भएको थियो।
त्यो अधिवेशन हामीले वैशाख 6 गते स्वयम्भूको पार्टीमा कृष्णप्रसाद भट्टराईले उद्घाटन गर्नुभयो। हामीले लुकी छिपी
भनेपछि त्यो 2026-27 सालमा जन्मियो।
नेवी सङ्घ चाहिँ 27 साल वैशाख 7 गते जन्म।
भनेपछि अहिलेका नेवी सङ्घ यसरी फिजिएको छ देशभरि होइन, 77 जिल्लामा, कस्तो लाग्छ?
खुसी लाग्छ, तर कहिलेकाहीँ पीडा हुन्छ। मुलुकलाई माया गर्ने नेपाली कङ्ग्रेसको जो पहिला संस्थापकको लाइन थियो त्यस हिसाबमा चल्ने गरिकन बनाएको हो होइन। त्यो नेवी सङ्घ चाहिँ नै अहिले हेर्छु भ्रष्ट भएका, सरकारमा बसेका, नेवी सङ्घ मात्रै होइन, काङ्ग्रेस मात्रै होइन, सबै दल
पछिल्लो समय त सबै कुरोहरू नै त्यस्तै भयो नि।
त्यो भएको देख्दा हरेक दल भएको देख्दा मैले बेकारमा नेविसङ्घ बनाएँ कि
बनाउने मान्छे खराब होइन नि त, पछि जोडिने मान्छेहरू पो खराब नियतमा आयो त।
त्यही भयो। त्यसैले त्यसले के भयो भने अब मलाई खुसी पनि छ, संस्थापक अध्यक्षको नाताले त्यही देशव्यापी त्यही छ सञ्जाल, जिल्ला स्तरका, केन्द्रीय प्रदेश स्तरका होइन, राष्ट्रपति प्रधानमन्त्री सबै त्यही छ। पीडा पनि कहिलेकाहीँ हुन्छ, यस्तो गर्नलाई त त्यो बनाएको थिएन। मुलुकलाई माया गर्ने, मुलुकलाई एकतामा बाँधेर राख्ने, राष्ट्र संस्थाको झगडा गर्ने, जो यसका संस्थापकहरूको
अहिले यसो बुझ्दाखेरि राज संस्था नै ठिक जस्तो लाग्यो होला।
मलाई चाहिँ अहिलेदेखि लाग्यो होइन। मलाई त 63 सालदेखि जब राजालाई
को गरियो
कु गरेर यिनीहरूले निलम्बित गरे नि, त्यही बेलैदेखि म बोलिरह हो, कोर्स करेक्सन चाहिँ गरौँ, पाप घडा भरियो, अब चेत्नुहोस्, अब चेत्नु चेत्नु भएन होइन,
घडा आफै आखिरी भरिएर
भरे आफै छताचिल्लो भयो। उहाँहरूले टाउको लुकाउनसम्म ठाउँ पाउनु भएन, डेरा दिन,
बस्ने ठाउँै पाइएन।
बास दिन मान्छेले ओहो खतरा, यो हुँदैन, यो फोहोरी मान्छेहरूलाई कहाँ बास दिने, हो कि होइन? त्यो अवस्था आयो कि आएन?
आयो,
हो, त्यो चाहिँ उहाँहरूले the sooner the better, चाँडै बुझिदिएको भए एउटा इज्जत रहन्थ्यो। अहिले पनि मेरो आग्रह उहाँहरूलाई के हो भने सहमतिमा प्रजातन्त्र आयो 46 सालमा, 47 सालमा, सहमतिमा अब आउनुहोस्, राष्ट्रलाई तपाईँहरूलाई के दिएन त तपाईँहरूले राष्ट्रलाई केही दिनु पर्दैन, त्यो सोच्ने कहिले
जहिले पनि लिइराख्ने मात्रै भयो।
लिइराख्ने मात्रै। त्यस कारण चाहिँ तपाईँहरू अझै सच्चिनुहोस्, सच्चिनु भयो भने तपाईँहरूले विदेशमा पनि बास पाउनुहुन्न। अहिले हसिना वाजेद इन्डिया छिन्, खोइ त राम्रो बास होइन।
हो, उहाँलाई मृत्युदण्डको सजाय सुनायो,
त्यही कारण त्यसैले तपाईँहरू शीर्षस्थ नेता जम्मै दलकालाई मेरो आग्रह के भने अझै सच्चिनुहोस्, जति भ्रष्टाचार गर्नुभयो, कुकर्म गर्नुभयो, बरु राष्ट्रले क्षमा दिन्छ, तर बाँकी रहेको राष्ट्र सिङ्गो जोगाउँ। बाहिरी शक्ति राष्ट्रहरूको शक्ति केन्द्र भयो होइन,
अरू परेड खेल्ने ठाउँ भयो।
पऱ्यो आइसके त गोप्य आए कति बाकस आए भन्छ होइन। अब त्यस्तो सरासर बाहिरियाको दबदबा बढ्दाखेरि पनि नचेते।
कहिले चेत्ने?
अहिले मैले राज संस्था भन्छु म, तर राज संस्थाभन्दा ठुलो मुलुक हो। राजा नरहे पनि मुलुक रहनुपर्छ, तर मुलुक रहन जोगिन पो राज संस्था चाहियो भने हो, चाहियो।
रहनुपर्छ, एउटा त अभिभावक चाहियो।
किनभने हामीले काङ्ग्रेसका एमालेका राष्ट्रपति त हेऱ्यौँ, अभिभावक हुन सक्नु भएन।
तर यो संविधानले निर्धारण गरेर संविधान अर्को बनेर चाहिँ पठाइसकेको राज संस्था, कोमामा गइसकेको राज संस्था, त्यो चाहिँ मृत्युदण्डसम्म पुगिसकेको राज संस्था फेरि फर्केर ल्याउन ब्यौताउन गाह्रो छ भन्छ नि।
यस्तो होइन, त्यो तपाईँले ठिक भन्नुभयो, गाह्रो छ। राजा फर्किएका उदाहरण पनि छन् संसारमा, तर धेरजसो तपाईँले भने जस्तै रातो गएपछि गयो गयो पनि छ। तर हामीले 20 वर्ष ट्रायल त गऱ्यौँ नि, हेऱ्यौँ होइन।
हेरिसक्यौँ सबै।
तपाईँलाई म सानो एउटा गणितीय तथ्याङ्क प्रस्तुत गर्छु। राजाहरूले नेपालमा खास शासन गरेको 30 वर्ष हो।
हो,
240 वर्षको सामन्ती शासन राजा खत्तम गर्यो भन्छ नि,
त्यो त राणा शासनको
होइन होइन, तपाईँ त्यसमा गर्नु न। पृथ्वीराज शाह र बहादुर शाहले शासनै गर्न पाएनन्। नेपाल एकीकरण गर्दै उहाँहरूको सिपाहीको रूपमा, लडाकुको रूपमा बित्यो।
सङ्घर्षमै बित्यो।
त्यसपछिको सिंह प्रताप शाह होइन, रणबहादुर शाह, गिरवाण बच्चा, फेरि राजेन्द्र शाह, सुरेन्द्र शाह, ये बच्चा राजा भएको टाइममा कहिले भीमसेन थापाले 33 वर्ष, कहिले माधवबहादुरले 2-3 वर्ष, कहिले जङ्गबहादुरले 104 वर्ष शासन गरे। राजा त खोपीका देवता थिए, के गरे होइन।
ए उनीहरूले फाइदा उठाए
राजालाई शोषण गरे भन्ने कुरै भएन, अरूले शासन गरे, राजा थपनामा राजा मात्रै भए। त्यस कारण खास राजाले शासन गरे भने 17देखि महेन्द्रले जो संसद कु गरेर हातमा लिएपछि 46 सालसम्म वीरेन्द्र सरकारसम्म 30 वर्ष हो।
दियो 30 वर्ष,
यो 30 वर्ष राजाको शासन एउटातिर तराजुमा राखौँ, 47 सालदेखिको 30 वर्ष
फेरि अर्को तराजुबाट
पैँतिस अर्को राखौँ, कसले देश लुट्यो
यस्तो हुने भएन,
त्यो तुलना गरौँ न। त्यसै त्यसै हावा गीत गाइदिएर यति वर्ष राजा उति वर्ष राजा भनेर त भएन नि।
भन्न पाइएन, भन्न पाइएन।
खास रूपमा राजाले अझ साँच्चै भन्यो भने त महेन्द्रले मात्रै गरे हो। वीरेन्द्रको टाइमदेखि त अलिअलि कुकुर पनि हुँदै गयो। त्यसैले त्यतातिर ध्यान दिएर सोचौँ, कहीँ बास पाउनुहुन्न अब नेताहरूले भ्रष्टाचार गरेर। अहिले पनि सुध्रिनुहोस्, बरु अहिले पनि राज संस्था ल्याएर जे जे कुकर्म गर्नुभयो माफ दिए भनेपछि बरु जोगिनुहुन्छ।
अझै पनि समय छ है। यहाँको आफूले पढेको स्कुल र आफू जन्मिएको ठाउँमा पनि हजुरले आफ्नो स्कुललाई स्थापित गर्नुभयो, कसरी बनाउनु भयो? त्यतिखेर कस्तो थियो स्कुल?
यस्तो यस्तो थियो। कस्तो भइदियो भने स्थापना गरे चाहिँ दिलराज कोइरालाले, तर फिल्डमा गएर पढाउने होइन,
भवन कस्तो थियो त्यो बेला?
त्यो बेला ढुङ्गा माटाले जोडेको काठको निधालहरू यी सबै दलिनहरू भएको झिगटीको छानवाला थियो।
त्यो बनाउनलाई चाहिँ
श्रमदान र अलिअलि पैसा लागेको दिलराज कोइरालाले खोज्नुभयो।
हाल्नुभयो।
अहिले चाहिँ जम्मै त्यो भूकम्पमा गयो
ए श्रमदान त्यतिखेर सबैले आफू आफूले।
सबै सबै हामीले हाम्रा बाउहरूले सबै काठपात बोकेका छ। त्यस कारण चाहिँ नि त्यो स्कुलप्रतिको लगाव चाहिँ मेरो के भइदियो भने त्यो स्कुलको म विद्यार्थी पनि भएँ, त्यो स्कुलको मैले बिए पास गरेर गएर हेडमास्टर पनि भएँ र 30 सालमा जेल 3 वर्ष जेल बसेर छुटेपछि अब त्यो स्कुलको अध्यक्ष पनि तिमी हौ भनेर दिलराज कोइरालाले मलाई जिम्मा लगाउनु भयो।
अहिले चाहिँ भूकम्पले
त्यो स्कुलको अध्यक्ष पनि म भएँ।
ए भनेपछि त तिनवटा स्वरूप त्यसमा
अब मेरो चाहिँ भूमिका कस्तो, धेरै कम मान्छेको यो सौभाग्य हुन्छ।
हो।
म हडतालकारी विद्यार्थी नेता पनि भएँ, स्कुलको हेडमास्टर पनि भएँ, स्कुल सञ्चालक समितिको अध्यक्ष पनि भएँ र स्कुल कलेज पढ्ने विद्यार्थीको अभिभावक पनि भएँ।
अध्यक्ष पनि भए, कस्तो राम्रो कुरो।
यो चारवटै कुरा यो चाहिँ
कस्तो विद्यार्थी अवसर त धेरै कमले पाउँछ।
धेरै कमले पाउँछ। कोही गार्जेन छन् होइन, चाहिँ व्यवस्थापन समिति छैन, कोही व्यवस्थापन समिति छन्, कोही हडतालकारी विद्यार्थी नेता थिएन, कोही मेरो सबै हो
हजुर विद्यार्थी चाहिँ कस्तो विद्यार्थी हजुर? फटा चलाक?
होइन। यस्तो म चाहिँ नि I never stood second आठसम्म।
ए हजुर,
यहाँ जब पढ्दा पढ्न आएँ फर्स्ट सेकेन्ड थर्ड, म फर्स्ट सेकेन्ड कहिले भइनँ, म थर्ड मात्रै भएँ।
ए हजुर, यहाँ चाहिँ उहाँ चाहिँ फर्स्टमा थियो।
यहाँ चाहिँ उहाँ चाहिँ सधैँ फर्स्ट। अब फेरि मेरो क्लासमेटहरू यो डाक्टर अच्युत राजभण्डारी, अच्युत कृष्ण खरेल आइजिपी, त्यो मेरो क्लासमेट हो।
ए हजुर, ए हजुर, ए ए हजुर, ए सबै माथि माथि हुनुहुँदो रहेछ।
प्रभाकर अधिकारी जो सञ्चार सचिव भए, त्यो मेरै पुस्ताका हुन् त्यो। त्यसैले त्यो स्कुलप्रतिको लगाव चाहिँ के भइदियो भने पढेदेखि व्यवस्थापन, पठन पाठन, सञ्चालन गर्ने अध्यक्ष सबैको भूमिका मैले निर्वाह गरेँ।
कतिजना विद्यार्थी हुनुहुन्थ्यो हजुर पढ्नुहुँदा?
त्यहाँ चाहिँ नि 250 जति थिए पहिला,
हजुरले छोड्दा कतिजना थियो त्यहाँ?
होइन बिस्तारै अहिले त बढिरहेछ। त्यो बेलामा कोइरालाहरूको जो ब्राह्मण क्षेत्री व्रता थिए, अहिले मलाई चिफ गेस्ट भएर कहिलेकाहीँ कार्यक्रममा बोलाउँछन् त्यो स्कुलको। बाहुन छेत्री बडो कम छन्,
ए
त्यसपछि त्योभन्दा बढ्ता को छ? दलित होइन, जनजाति छन्।
ए आहा
जनजातिभन्दा पनि सङ्ख्या अहिले कसको छ भने दलितको त्यो गाउँमा।
ए
फेरि के भयो भने मेरै टाइममा पनि दलित जनजाति फ्री त थियो, पढ भन्यो 5-6 क्लास पढे छुटे। एउटा धरिबहादुर आयु भन्ने आयु केटोले चाहिँ जो अहिले पैसा पाउँछ नि 500 कति लोपोन्मुख भनेर त्यो एउटा पढ्थ्यो।
आहा हो
अहिले चाहिँ दमाई कामी सार्की यो होइन, यी सबै एउटा वकिल छ मेरो डाक्टर छोरासितको साथी, त्यही गाउँकै एउटा वकिल पनि छ।
एउटै त भयो सबै। आहा
अहिले सबै थरी छन्। तर एउटा सङ्कट चाहिँ यो देशमा, देशभरिको म हिसाब गर्छु। अहिले कहीँ एडिबी कहीँ गभर्मेन्टले भूकम्पपछि राम्रा राम्रा भवन बनाएका छन्। त्यो बेलामा एउटा गाउँमा हाई स्कुल भयो भने 5-7वटा गाउँमा हाई स्कुल थिएन र पो चल्थ्यो। अहिले त ठाउँ ठाउँमै छन्, कहीँ त कुनै ठाउँमा त दुईवटा छन्।
ठाउँ ठाउँै छ,
अहिले नगरपालिका भनेको छ, त्यहाँ पनि 4-5वटा छन् होइन। त्यसले गर्दाखेरि अब भवन राम्रो पूर्वाधार छ, विद्यार्थी छैन।
विद्यार्थी छैन
फेरि कस्तो भइदियो भने अब विषय चाहिँ बिएड एमएड चाहिन्छ नि त स्कुलमा अचेल।
स्कुलमा।
अनि उच्च मावि भएका छन् अहिले सबै। त्यो हुँदा के त्यही म्यानपावरले काम दियो, तर सबैको के हुने भयो विषय शिक्षा मात्रै हुने भयो।
हो
मान्छे कमर्स पढ्नु पऱ्यो, आर्ट्स पढ्नु पऱ्यो, साइन्स पढ्नु पऱ्यो, विभिन्न फ्याकल्टी भए पो विद्यार्थी हुन्छन् होइन।
हो साइन्स पढ्नु पर्यो
खालि पढे पढ, नपढे नपढ, त्यही मास्टर कति भयो।
नभए। ए भनेपछि एजुकेसन मात्रै छ त्यहाँ।
प्राय सबै गाउँघर सिन्धुली मात्रै होइन, अधिराज्यको रोग हो त्यो।
ए त्यही भएर विद्यार्थी धेरै कम छ,
है कम त हुने नै भयो नि सबै ठाउँमा भएपछि
एउटै मात्रै विषय त पढ्ने कुरो भएन।
त्यो भएन। फेरि हरेक गाउँमा तपाईँ 4-5 अहिले गाउँपालिका भनौँ न एकछिनलाई, 4-5वटा गाउँपालिकामा एउटा मात्रै स्कुल भयो भने न विद्यार्थीको फ्लो हुन्छ।
हो
हरेक गाउँपालिका छ, फेरि हरेकको त्यही सब्जेक्ट छ।
हजुरले बिए चाहिँ कति सालमा गर्नुभयो?
त्यही सालमा
2023 सालमा, 23 वर्षको उमेरमा।
मैले 19 वर्षमा एसएलसी, 21मा आइए, 2-2 वर्ष हो, 23 सालमा बिए।
हजुर।
त त्यो बेला कस्तो थियो भने एसएलसीमा 200को अङ्ग्रेजी थियो हामीलाई, आइएमा 300को अङ्ग्रेजी थियो,
ए हजुर हजुर। ए त्यत्रो पूर्णमा ए पूर्णाङ्क
बिएमा 300को थियो।
पूर्णाङ्क। ओहो,
म्याट्रिकदेखि बिएसम्म हामी 700को अङ्ग्रेजी पढाएँ मैले है। माने त्यो क्वालिटी थियो त्यो बेला।
त्यो बेलाको पढाइ नै क्वालिटी थियो नि।
मैले एसएलसी दिँदा जुद्धोदय पब्लिक स्कुल क्षेत्रपाटीमा छ, त्यसको 4 क्लासको म्याथमेटिक्स एसएलसी दिँदा मैले सबै मिलाउनु नसकेको।
हजुरको म बिएको कुरो गर्दै थिएँ, 23 सालमा बिए गर्नुभयो, लभ म्यारेज गर्नुभयो कि एरेन्ज?
ए होइन, बिए चाहिँ 23 सालमा, बिए त 20 सालमा गरेँ एसएलसी गर्ने बित्तिकै।
ए बिहे चाहिँ 20 सालमा।
यस्तो भयो, म भर्खर एसएलसी गरेँ, म एउटै छोरो, 5वटा दिदीबहिनीपछि हरिवंश पुराण धर्म मादिमा बत्ती बालेर 24 घन्टा आमाले धर्म कर्म गरे, त्यस 5वटा दिदीपछि म जन्मेँ।
ए हजुर। ए हजुरको सबै दिदीहरू?
अब मेरो बहिनी पनि छ 3टा फेरि।
ए
अब त्यो चाहिँ नि के भइदियो भने बा आमालाई त छोरी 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 भएपछि बल्ल बल्ल छोरो जन्मे। धन्न एसएलसी पास गरुन्जेल मैले टारेँ
ए अँ, नभए पहिला बिहा गर्ने
पहिले हतार बुढाबुढीलाई है।
बुहारीले उनलाई
अब छोरी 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 भएपछि फेरि मनोवैज्ञानिक पीडा बा आमालाई के भएछ भने मेरो माइला बाको 4 भाइ, जेठा बाको 5 भाइ छोरा, साइला बाको 4 भाइ, तेरो सम्पत्ति हाम्रो छोराले खाने भन्दा छन् अरू बाउहरूले।
मानसिक तनाव हो।
अनि मेरो आमाले भएको त बिहे गर्नुहोस् अर्को भनेर भन्नुभएछ। अनि मेरो पिताजीलाई एउटा भतिजो पर्ने खडानन्द कोइराला भन्ने ज्योतिषी पनि दुलैमुलै गर्थे, त्यहाँ जानुभएछ। ए खडे, म कुन दिशापट्टि केटी पाइन्छ, म बिहे गर्नु पर्यो भनेर भन्नुभएछ। धुलो ए कान्छा बा, तपाईँ 2.5 वर्ष पख्नुहोस्, यत्रो वर्ष पख्नुभयो परिचन्द्र, म माथिको दिदी जो अहिले विराटमा हुनुहुन्छ उहाँ 2.5 वर्ष भएपछि म जन्मेँ।
ए कस्तो राम्रो।
अब म जन्मेको हुनाले आमाको सौतिनी ग्रह टरेको छ,
ए छोरा भनेको त्यस्तो,
आमाले नै बिहे गर्नुहोस् भने,
त्यही त, छोरा नभएपछि छोरीहरूको महत्त्व नहुने।
नभएपछि सबैले मतलब नहुने। अहिले पनि चोइस
अनि हजुरले बिहे गर्नुभएको विशालमा आफै हेरेर बिहे गर्नुभयो कि पिताजीले?
विशालमा यस्तो बडो बडो राम्रो क्वेसन सोध्नु हो। पिताजीले म भन्दा मुनिका दुईटा बहिनीको बिहे गराउन सक्नु भएन, जानुहुन्छ अब त्यहाँ सबै घरमा के छ कसो छ हेर्न त पाइएन, भित्र गएर हिउँद महिना गयो, खेतमा परालको कुन्यो,
पहिला पहिला त परालको कुनै हेर्ने जसलाई
कसको कसको छ ठुलो, मेरो छोरीले दुःख पाउँछ कि सुख पाउँछ त्यो जाँच्ने बाले सक्नु भएन। एक अर्को म चाहिँ एसएलसी दिएर जाने बित्तिकै माघमा जाँच दिएर गएँ। ल मैले सकिनँ, बाको दाजु पर्ने एकजनालाई साथी खोजिदिएर त बहिनीको बिहे पनि छिन्, आफ्नो बिहे पनि छिन्,
त्यही ठाउँमा
होइन? त्यो अब त्यो
ए अधिकार दिनुभयो।
छिनेर आइज मैले सकिनँ भन्नुभयो बाले। म 18 वर्षको मान्छे, 18.5को है। अनि त्यसपछि त्यो पहिला बहिनीको बिहे छिन्यो, ज्वाइँ देखाएको छैन। अहिले पो लाग्छ म कस्तो मूर्ख मान्छे होइन। एकजना पढ्दै गरेको मधेसमा, एकजना गाई गोठालो मरिन खोला त्यहाँ घाँसपातका लागि चाहिँ चराउन गएका भने देखा छैन। त्यो बेला चाहिँ कस्तो छ भने गार्जेनले छिनेपछि छिनियो, त्यो सिद्धियो।
सिद्धियो, पुग्यो।
अनि त्यसपछि मलाई सुनकोशी तरेर रामेछाप पकरबास भन्ने ठाउँमा फेरि त्यो बाको दाजु पर्ने मेरो ठुला बा पर्नेले लानुभयो। त्यस बेलामा मेरो बुढीको पिताजी फेरि काङ्ग्रेसले नै मारे
ए
18 साल चैत 10 गते,
ए के नाम?
त्रैलोक्यनाथ ढुङ्गेल, उहाँ पुरेत मान्छे, धनी मान्छे, पैसाको लागि मार्या, त्यो गाउँले काङ्ग्रेस।
ए हजुर हजुर। ए ए आहा आहा
त्यसपछि उनीहरूको बर्खी भएको छैन, म माघमा गएको, चैतमा बर्खी हुनै छ।
आहा।
अनि त्यसपछि कुराकानी छिन्ने भन्छन्, ज्योतिषी बोलाएछन्, पात्रो हेर्ने बोलाएछन् है। म ठेब्लो मान्छे, मैले भने त्यस्तो वैशाखमा गर्ने बिहे अहिले किन तोक्ने भनिरहेको छु, तोकौँ भन्छन्। अनि त्यही बेलामा मैले यो गोठ वस्तु पाल्ने ठाउँबाट बुढी आउँदाखेरि मैले यति मुख देखायो,
देख्न त देख्नु भएछ नि त,
यति चाहिँ देखायो, त्यत्तिकैमा बिहे छैन
कस्तो भाग्यमानी त, अहिलेसम्म कति साथ र सहयोग दिएर हो।
होइन। आगोलाई साँची राखेर बिहे मैले नगरे भए, यस्तो राजनीति गरेर दुःख पाउँदा अहिले भए केटी नै मलाई दिँदैन थिए। त्यो अग्नि साक्षी राखेर बिहे गरेको हुनाले अहिले म सानो छु, ठुलो छु, ठुलो मान्छे भएँ, सानो मान्छे जे भएँ, म जे छु त्यो मेरो आमाको, मेरो दिदीको, मेरो पिताजीको हातपछि मेरो श्रीमतीको हात हो।
आहा, कस्तो राम्रो। जहाँ यसरी परिवारलाई सम्मानका साथ आफ्नो प्रगतिमा लिइन्छ नि, त्यो मान्छे जिन्दगीमा कहिले पनि पछि पर्दैन।
कति मान्छे म कहाँ मिटिङ हुन्छ राजा ल्याउने बारेमा, हाम्रो त घर घरमा झगडा छ, तिमीले राजनीति गरेर मलाई छोरो पनि बोल्दैन, स्वास्नी पनि ठुस्किया हुन्छ, त तपाईँको त छोरा छोरी श्रीमती सबैको सहयोग पाएको कस्तो भाग्यमानी तपाईँ भन्छन् क्या।
हो हो, एकदम भाग्यमानी। हजुर, यो श्रीमान र श्रीमतीको सम्बन्ध जहाँ सुदृढ हुन्छ परिवार त्यहाँ धेरै राम्रो हुन्छ नि त, ईश्वरको वास हुन्छ।
होइन, यस्तो छ, यो चाहिँ के छ भने पहिला पहिला चाहिँ म्यान पावर कम, जग्गा जमिन धेरै, स्कुल कलेज थिएनन्, अनि जग्गा जमिन पछि श्रीमती बिहे गरेर राख्थ्यो, त्यो बाउ बिहाको कारण पनि थिएन, त्यो थियो।
थिएन। अब हजुरलाई मैले सोधेँ, परिवार के हो जस्तो लाग्छ हजुर?
परिवार is the motivating force, अगाडि बढ्ने प्रेरणाको स्रोत।
प्रेरणा। श्रीमान श्रीमती,
श्रीमान श्रीमती मात्रै बुढेसकालसम्मका नछुट्टिने साथी हुन्।
जीवनसाथी, छोराछोरी।
छोराछोरी माया मोह हो, यो निरन्तर सृष्टिको निरन्तरता हो।
कतिजना छोराछोरी हजुरको?
5, दुईटा छोरी 3टा छोरा।
5जना। आहा, कस्तो राम्रो। यो 5 भित्र धेरै कुरोहरू हुन्छ।
म गोठालो बाउले मलाई एमएबिएल पढाइदिया हुनाले, सधैँ जेल बसेको हुनाले भोलि केटाकेटी के खालान् भन्ने साह्रै चिन्ता हामीलाई, बुढीलाई पनि मलाई पनि। त्यस कारण उनीहरूलाई कोही डाक्टर भए, कोही चार विषयमा एमए छ, यो जेठी छोरी, जेठो छोरो इन्जिनियर छ, माइलो छोरा बुहारी डाक्टर छन्, कान्छो छोरो पनि बुढा नीलकण्ठमा क्याम्ब्रिज ए लेभल गरेर अमेरिका छ, कान्छी छोरी पनि मणिपालमा डाक्टर पढाएको।
ए,
त्यस कारण चाहिँ नि एउटा चाहिँ म आफू पनि राम्रो विद्यार्थी हो, त्यसैले मैले सौभाग्य, मलाई खुसी अहिले के छ भने हो शिक्षामा मैले सकि नसकी महत्त्वाकाङ्क्षाले त्यो बेलाका राम्रा स्कुलमा पढाएँ, त्यसले गर्दा मलाई सन्तोष छ।
छोराछोरीबाट सन्तुष्ट।
यो काङ्ग्रेस छोराछोरीबाट पनि छ, काङ्ग्रेसमा लाएर भोकै मर्ने दिन आउने रहेछन् छोराछोरी नपढा भए।
अनि साथीभाइ चाहिँ के हो जस्तो लाग्छ?
साथीभाइहरू चाहिँ त्यो पढुन्जेलका यसो राजनीति गरुन्जेलका मात्रै हुन् जस्तो लाग्छ। पछि तपाईँले सोधिहाल्नुभयो, अहिलेका राष्ट्रपति र प्रधानमन्त्री माने काङ्ग्रेस सभा शेरबहादुर देउवाजी मेरो 18 साल 20 सालदेखिका साथी हो, 18 60 65 वर्षको सङ्गत हो है। हामी एउटै थालमा खाने, जेलमा सँगै बस्ने, आज मार्छ कि भोलि मार्छ भन्ने दिनमा पनि साथी। तर राजनीतिक आस्था फरक परेपछि,
विचार फरक भयो,
विचार फरक परेपछि त्यो साथी पनि
तर आस्था र विचार फरक भए पनि साथी त साथी हो नि, होइन?
साथी त साथी हो। मैले त्यो दुलादुलेले साथी शेरबहादुरजीको पत्नी शेरबहादुरजीले त्यो रक्त बुचेल भएर घोक्र्याएको मुन्ट्याएको दृश्य देखेपछि ए भनेर मैले फोन गरेँ। उहाँ त फोन बोक्नुहुन्न, उहाँको पिए भानु देउबाले फोन उठाए, ए तेरो ठुला बा ठुलिया बेला कस्तो छ सोधे, ठिक छ भनौँ। त्यसपछि कहाँ बसेको छ मलाई भन्न, एकचोटि भेट्न जान्छु भने कहाँ बसेकै थाहा छैन।
भनेन।
त्यो चाहिँ हुन्छ। जस्तो राष्ट्रपतिजीले मलाई संविधान दिवसको दिन असोज 3 गते मलाई चाहिँ चियापार्टीमा बोलाउनु भएको थियो भएकै साल। मैले 3-4 चोटि फोन आएपछि मैले राष्ट्रपतिजीलाई भने, तपाईँले बोलाउनु भयो धन्यवाद छ, म सङ्घीयता गणतन्त्रकै विरोधी हुँ, त्यो संविधान जारी भएको दिनको चियापानमा म आएँ भने त मैले मान्यता दिया हुन्छ, म आउँदिनँ भने गइनँ,
उपस्थितिले त धेरै कुरो जनाउँछ नि त।
म गइनँ। सबै मान्छेले टिभीमा चाहिँ अब विपिन कोइराला पनि देखिन्छ भनेर हेर्दा रहेछन्, म गइनँ।
हजुर देखिएन। अनि यो 6 दशकदेखिको नेपाली काङ्ग्रेसप्रतिको राजनीति होइन, काङ्ग्रेस छोड्न पनि सकिएन, काङ्ग्रेसलाई अगाडि बढाउन पनि सकिएन भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ काङ्ग्रेस चाहिँ छोड्नुहुन्थ्यो, अर्काले बना भए, आफै बनेको काङ्ग्रेस म कसलाई छोडौँ, समस्या त्यो पनि छ। अब फेरि मभन्दा सिनियर नेताहरू कोही बाँच्या भए लौ तपाईँहरूकै लैभरिमा लागे छोडिदिएँ भन्नु, सबै आफूभन्दा जुनियर छन्, कसलाई छोड्नु, एउटा त्यो।
हेर है भन्नुहुन्थ्यो।
तर मुलुक सङ्कटमा परे बेला काङ्ग्रेसै ठुलो हो मैले कहिले भनेन। दलभन्दा प्रजातन्त्र ठुलो, प्रजातन्त्रभन्दा राष्ट्र ठुलो
हो हो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आयौँ। समयले हाम्रो निर्धारित समय सकिन सकिन लाग्यो। अन्तिममा केही छ?
होइन। अन्तिममा मेरो केही अरू छैन, यो नबुझ्या भए ढुक्कले निन्द्रा पर्छ। अङ्ग्रेजीमा भन्छ नि इग्नोरेन्स is bliss, अज्ञानता वरदान हो। एउटा ढाकले भारी बोक्छ, कोदा ढेँडो र गुन्द्रुक चोपेर खान्छ, चौतारामा मस्त निदाउँछ। फिजिकल्ली त्यसलाई दुःख छ, तर मानसिक रूपले चाहिँ त्यो केही बुझ्दैन त्यो छ।
मतलबै छैन उसलाई।
त्यस कारण चाहिँ नि मलाई अर्को टेन्सन केही पनि छैन। हेर्दा हेर्दै काङ्ग्रेस बिग्रियो, अब बिग्रियो, तब बिग्रियो, लय बिग्रियो भन्दा भन्दै हेर्दा हेर्दै मुलुक बर्बादको सङ्घारमा छ। त्यसबाट कसरी मुक्ति दिने, कसरी सबै निषेधको राजनीति नगरी राज संस्थासहित सबै दल मिलेर मुलुक जो हुन ब्यालो भइसक्यो, धरापमा परिसक्यो, ढिला हुन लाग्यो, चिन्ता त्यति हो।
अब ढिला हुन लाग्यो। हस्, कस्तो राम्रो कुरा गरिदिनु भयो, सबैले सुन्नुभयो। हाम्रा दर्शकहरूले यी कुराहरूलाई मनन पनि गर्नुहुनेछ। यहाँको जुन कामहरू आँट्नु भएको छ, जुन विचारहरू राख्नुभएको छ, त्यसको सफलताको शुभकामना दिई म पनि बिदा हुन चाहन्छु यहाँबाट।
मलाई आफ्नो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद छ।
हस्, हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? यस्ता यस्ता व्यक्तित्वहरू जसले सिङ्गो आफ्नो जीवनलाई देश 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 र देशकै भक्तिभावमा लगाउनु भएको छ, जसले गर्दाखेरि आजको स्थितिमा उहाँ चिन्तित पनि हुनुहुन्छ, चिन्ताजनक स्थितिमा हुनुहुन्छ। यी कुराहरू तपाईँहरूले सुनेर कस्तो लाग्यो? आमा बुवा, फुपू फुपाजु, हजुरबुवा हजुरआमाको कुरा एकछिन भए पनि सुनिदिने गर्नुहोस् भन्दै ज्येष्ठ नागरिकलाई सम्मान गर्नुहोस्। म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।